नेतृत्वमा नयाँ सरकार गठन भयो। सबै दलहरूको सहभागितामा प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन तथा प्रतिनिधि र प्रदेश सभाको निर्वाचन सम्पन्न गराउन सफल भयो। स्थानीय, प्रादेशिक र सङ्घीय तिनै तहमा निर्वाचन निकायको गठनबाट हामी सबैको चाहना बमोजिम समृद्ध नेपाल निर्माणको अभियानका लागि मजबुत लोकतान्त्रिक आधारशिला निर्माण भएको छ। संविधान कार्यान्वयनको लागि तिनै तहको निर्वाचन सम्पन्न गर्ने मेरो जिम्मेदारी पुरा भएको छ। नयाँ सङ्घीय सरकारको निर्माण गर्ने चरणमा हामी पुगेका छौँ। यसका लागि मैले आजकै मितिबाट प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु, दिँदैछु। तर सरकारको नेतृत्वमा नरहे पनि जनताको सुख दुःखमा मेरो पार्टी र म सदा सर्वदा क्रियाशील रहनेछु। नेपाललाई समृद्ध मुलुक बनाउने अभियानमा हाम्रो निष्ठापूर्ण प्रतिबद्धता रहनेछ। अब बन्ने नयाँ सरकारलाई मुलुकको शान्ति, सहमति, एकता कायम राख्दै राष्ट्रको सर्वोपरि हितमा काम गर्न सफलता मिलोस् भन्ने मेरो यही शुभकामना छ। समृद्धिको मार्गमा निर्णायक रूपमा अघि बढाउन बलियो नेपालको अत्यन्तै विकट डडेलधुरा जिल्लामा जन्मिएको 50 वर्षभन्दा लामो राजनीतिक यात्रामा करिब 9 वर्ष जीवन बिताएको व्यक्तिका लागि यो कार्य सम्पन्न गर्न सक्नु सन्तोषको विषय भएको छ। नेपालको सबैभन्दा पुरानो र जनताको प्रिय पार्टी नेपाली काङ्ग्रेसको सभापतिको हैसियतमा समावेशी राजनीति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ बनाउँदै समृद्ध नेपाल निर्माणको लागि अब मेरो बाँकी जीवन समर्पित रहनेछ। समृद्धिको मार्गमा निर्णायक रूपमा अघि बढाउन बलियो
मा चढ्यो भइहाल्छ नि।
मेरो सरकार निर्माण भएदेखि निर्वाचनका कार्यमा लागिरहनु पर्ने र यस सम्बन्धी आचार संहिता पालना गरिरहनु पर्ने भएकोले पनि विकास निर्माण कार्यलाई चाहे जति तीव्रता गतिमा अघि बढाउन सकिएन, सकिने थिएन पनि। तैपनि ठुला पूर्वाधारहरूको निर्माणमा सरकारले उल्लेखनीय प्रगति गरेको छ। बुढीगण्डकी जलाशयको जलविद्युत योजना, स्वदेशी लगानीले बनाउने र काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण कार्य नेपाली सेनाले तत्काल प्रशासनिक सुविधाबाट अगाडि बढाउँदैछ। काठमाडौँ उपत्यकामा हिमालको पानी ल्याउने किशोरजीको सपना मेलम्ची खानपानी योजना अन्तिम चरणमा पुगेको छ। हाम्रो सरकारले विशेष महत्त्वका साथ अनुगमन गरेको अरुण तेस्रो र माथिल्लो तामाकोशी जलविद्युत योजना, भेरी बबई डाइभर्सन, हुलाकी मार्ग, पोखरा क्षेत्रीय विमानस्थल लगायतका राष्ट्रिय गौरवका आयोजनाहरूमा प्रगति राम्रो भएको छ। समृद्धिको मार्गमा निर्णायक रूपमा अघि बढाउन बलियो लोकतन्त्रलाई आस्था नभई साधनको रूपमा मात्र बुझ्ने, राष्ट्रियताबारे सङ्कुचित र हलुवा टिप्पणी गर्ने कुनै भेगका जनताले अधिकारको कुरा गर्दा तिनलाई राष्ट्र विरोधी देख्ने, समृद्धिको गहनतालाई अविश्वसनीय नारा दिँदै पोख्दै गर्ने राजनीतिक अवसरवादको जमाना अब सिद्धिसकेको छ। विविध जात जाति, भाषा भाषी, क्षेत्र, धर्म र समुदाय बीचको सम्बन्धलाई एउटै मालामा गाँसेर हामी राष्ट्रलाई थप मजबुत बनाउन चाहन्छौँ। मौलिक अधिकार, सामाजिक न्याय, आर्थिक प्रगति लोकतान्त्रिक व्यवस्थाभित्र नै सम्भव छ र अहिंसा लोकतान्त्रिक पद्धति विभिन्न लोक र अहिंसा लोकतान्त्रिक पद्धतिको अभिन्न अङ्ग हो भन्ने नेपाली काङ्ग्रेसको मान्यता विभिन्न वाद, पक्ष र आगामी सबैका लागि स्वीकार्य बाटो बनेको छ।
नौरै कोही पनि।